नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। हामी आज यस्तो ठाउँमा आएका छौँ, विशेष एकजना महिलालाई शोषण गरेर भनौँ, पारिवारिक शोषण भन्न रुचाएँ मैले चाहिँ, खास गरी श्रीमानको शोषणबाट पिल्सिँदै आउनुभएकी एक महिलाको हामी घरमा आएका छौँ, कोठामा आएका छौँ। विशेष गरी उहाँको यो अवस्था, दयनीय अवस्था देखेर चाहिँ हामी भिडियो हेरिसके पछाडि यो स्थानमा हामी आएका छौँ आज। खास गरी आफ्नै श्रीमानले श्रीमतीको यानि कि उहाँको यो अवस्था बनाउनु भएको छ। उहाँको श्रीमानले श्रीमतीको यानि कि उहाँको अस्मिता बेचेर त्यो रकम लिएर फरार भएको भन्ने सूचना हामी पाइसके पछाडि यो स्थानमा आएका छौँ। उहाँसँग पुरा कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूलाई सबै जानकारी प्रस्तुत गर्छौँ, के कारणले उहाँको यो अवस्था हुन आयो, खास गरी उहाँलाई यो अवस्थाबाट हामी उद्धार गर्नको लागि, उहाँलाई यो अवस्थाबाट निकाल्नको लागि हामी के गर्छौँ भन्ने कुरा त विशेष गरी उहाँको यो समस्या पछाडि नै थाहा हुन्छ। खास गरी उहाँलाई केही आर्थिक रकम सहयोग गर्नको लागि पनि फेरि हामी कार्यक्रम बनाउनको लागि यो स्थानसम्म आउनेछौँ। उहाँसँगै कुराकानी गर्छु म। आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्ते।
कस्तो छ अवस्था तपाईँलाई अहिले? कस्तो छ अवस्था तपाईँको? सन्चै हुनुहुन्छ?
सन्चै।
कति भयो बच्चा जन्मेको चाहिँ?
3 महिना पुरा अलि भएको होइन, 3 महिना लाग्यो।
3 महिना पुरा भएको छ, 3 महिना लाग्यो है।
हजुर
अहिले एक्लै बस्दै आउनु भएको छ?
हजुर। कहिलेकाहीँ कहिले श्रीमान आउनुहुन्छ अनि जानुहुन्छ, अनि कहिले एक्लै हुन्छ।
श्रीमान आउनुहुन्छ भनेर त्यो छोडेर जानु भएको त होइन नि है?
यस्तो छोडेर जानुभएको थियो।
हजुर,
अनि अब मैले 2 महिनासम्म धेरैचोटि फोन गरेँ अनि उठाउनु नै भएन। अनि अब छोरीलाई दुध किनेर पठाउनु पनि भएन। अनि त्यति भइसकेपछि अब उसलाई दुध खानलाई नै केही सहयोग आउँछ कि भनेर यहाँसम्म आएँ। अनि यहाँ मिडियामा आएर उ गरिसकेपछि अनि उहाँ थाहा पाएर आउनुभएको रहेछ। कहिलेकाहीँ आउनुहुन्छ।
कहिले काहीँ आउनुहुन्छ है।
हजुर।
कस्तो के भन्नुहुन्छ श्रीमानले यहाँ आइसके पछाडि? खास गरी तपाईँले त्यसरी कुरा गर्दा श्रीमानलाई नराम्रो पनि लाग्यो होला होइन, के भन्नुहुन्छ?
अब यसरी मिडियामा आएर यसरी मेरो इज्जत फालेको, अब म मुख देखाएर हिँड्न नहुने बनाइदिस् भनेर भन्नुहुन्छ।
ए, भनेपछि तपाईँले त होइन विभिन्न अनलाइनहरूमा भिडियोहरूमा चाहिँ अब श्रीमानले मेरो अस्मिता बेचेर होइन पैसा लिएर फरार भएको, गएको अनि मलाई छोडेको भनेर भन्नुभएको थियो, खास के थियो?
अब पैसा लिएर फरार भन्दा पनि अब त्यस्तो लगाएको त अब 2 वर्ष जति भइसक्यो।
हजुर,
अनि अब त्यो पैसा लिएर फरार भएको त खासै होइन, अब कमाएर मैले दिएको थिएँ। अब त्यतिखेर हाम्रो कोठामा केही पनि थिएन। अनि अब त्यो खाने लाउने बस्ने अनि अलिअलि सामान जोडेको हो पहिला, त्यस्तरी लगाउनु भएको थियो, लगेर राखिदिनु भएको थियो।
तपाईँहरूको विवाह घरको स्वीकृतिले चाहिँ भएको होइन है?
अब मेरो बुवा मम्मीसँग त गएर माग्नु भएको रहेछ। अब मेरो बुवा मम्मीले चाहिँ के भन्नुभएको रहेछ भने अब उताको बालबच्चा छ, अब तपाईँको श्रीमती छ, त्यसरी उ नगर्नु, त्यहाँमाथि अब यो अलि जिद्दी छे, त्यहाँबाट केही काम पनि गर्न सक्दिनँ, पहिल्यैदेखि अब मैले त्यति कामहरू गर्न सक्दैन थियो, अनि केही काम गर्न सक्दिनँ न, त्यसरी बिहे नगर्नु योसँग भन्नुभएको रहेछ बुवा मम्मीले। अनि त्यति भन्दा नि उहाँले मान्नु भएन। अनि अब बुवा मम्मीले चाहिँ अब जेसुकै होस् भन्नुभयो। अनि उता घरपट्टिको चाहिँ अब स्वीकृति भन्दा पनि बिहे गर्नुभन्दा पहिला नै अब हामीले त्यस्तो बिहे गर्ने भनेर सोचेको पनि थिएनौँ। अनि अब गाउँभरि ए ल यस्तो दमिनी बिहे गरेर ल्याइसक्यो रे भनेर हल्ला गरेको रहेछ।
हजुर,
अनि त्यही पछि अनि त्यस्तो भएर उसलाई पनि अब खान बस्न नदिने, पिटेर अनि निकालिदिने राति राति, अनि त्यस्तो गरेको रे भनेर अनि मलाई पनि धेरै मुख छोडेको थियो क्या उसको बुढी चाहिँले।
उसको बुढी चाहिँ भन्नाले तपाईँको दिदी भनेपछि उहाँको पहिलो श्रीमती।
दिदी। हजुर।
ए, भनेपछि उहाँले पहिले बिहे गरिसक्नु भयो, अनि तपाईँ कसरी आउनुभयो त फेरि? पहिलो श्रीमती छ भन्ने थाहा थिएन?
थाहा थियो, त्यही त अब त्यहाँ मेरो बाध्यता पनि छ। अब उहाँले के भन्नुभयो भने अब हामीले अब पहिला चिनजान भेट भयो, अनि भएपछि अब उहाँले मलाई हस्पिटल लिएर जानुभएको थियो के।
हजुर।
अनि हस्पिटल लिएर जानुभएको भएरै अब मेरो उपचार गरेर लिएर आइदिनु भयो। अब म तपाईँलाई दाइ मान्छु, मेरो दाइ पनि छैन भनेर भन्दाखेरि अनि हुन्छ म टिका लाउँछु तिहारमा भन्नुभएको थियो। अनि त्यस्तो भन्दाखेरि अनि मेरो माइतीमा बेला बेलामा आउनुहुन्थ्यो। अनि त्यहाँबाट उहाँको बुढीले चाहिँ अब गाउँभरि ल दमिनी ल्याइसक्यो भनेर त्यसरी कुरा काटेको रहेछ। अनि मलाई यस्तो यस्तो भनेर गाउँमा बसिसक्नु छैन, अब बिहे गर्ने भयो हामी दुईजना भनेर यस्तो हल्ला चलेको छ भनेर भन्नुभयो। अनि मैले मानेको थिइनँ त्यतिखेरसम्म।
अनि उहाँ अब म मेरो बुवासँग टेलरमा काम गरेर बसिरहेको हुन्थेँ भने उहाँको अब जेठी दिदीले फोन गरेर जे मुखमा आयो त्यही बोल्नुहुन्थ्यो क्या। अब मेरो बुवाले पनि सुनिराख्नुहुन्थ्यो। अब हामीलाई अब कसैको फोन आयो भने कसको फोन आएको, साउन्ड ठुलो बनाएर बोल भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि मैले साउन्ड ठुलो बनाएर बोल्दाखेरि अनि जे मुखमा आयो त्यही फोहोर कुराहरू त्यस्तो त्यस्तो बोल्नुहुन्थ्यो। अनि अब यस्तो रे दमिनी रे, दमिनी भएर बाउनीसँग बिहे गर्न लागेको रे, बाउनी बन्न लागेको रे, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। अनि अब उहाँ बुढी चाहिँले अब त्यसरी उहाँ दिदीले त्यसरी खाना बस्न नदिएर निकालेको रे भन्ने, अब राति राति फोन गरेर मसँग रुनुहुन्थ्यो, यसरी मसँग बस्न नदिएर खाना नदिएर निकाल्यो, म मन्दिरमा गएर बसेको छु भनेर रुनुहुन्थ्यो। मलाई त्यतिखेर एकदम माया लाग्थ्यो के। अनि उहाँले भन्नुभयो, अनि त्यतिखेर मेरो घरमा मलाई माग्न भनेर केटा आउनु भएको थियो। अनि मेरो बुवा मम्मीले दिने कुरा गर्दाखेरि अब तेरो फोटो र नाम लिएर लेख्छु अनि फोटो लिन्छु र तेरै घर वरिपरि मर्छु भनेर भन्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो कि केही गरी उहाँ त्यस्तो गर्नुभयो भने हामीलाई, मेरो बुवा मम्मीलाई र मलाई अब पुलिसले समाउनुहुन्छ जस्तो लाग्थ्यो। अब समाउनु पनि हुन्थ्यो होला त्यस्तो गरेको भए, दुःख त हामीलाई हुन्छ, त्यस्तो लागेर नै अनि म आएको।
ए, भनेपछि घरमा बस्न, श्रीमानको घरमा बस्न सकिएन, त्यो अवस्था भएन है?
उहाँ त म गएकै छैन, मलाई थाहा नै छैन, गएको होइन।
अहिलेसम्म जानुभएको छैन। भनेपछि त तपाईँ त्यहाँ पुग्नु भएकै छैन। खास गरी त्यहाँ अब यो अवस्था तपाईँको जुन भयो है, अब यसरी चाहिँ श्रीमानले तपाईँलाई त्यसरी त्यस्तो कर्म गर्न पठाउनु पर्ने स्थिति त्यस्तो आयो, अरू काम गर्न सकिँदैन थियो कि?
अब म त पहिल्यैदेखि अब म अलिकति उकालो ओह्रालो पनि हिँड्न सक्दैन थिएँ। अनि अब फेरि मेरो बुढाको पनि हात यस्तो छ कि यस्तो अब अहिले काम गर्न त्यति सक्ला जस्तो देखिँदैन हामीले हेर्नको लागि पनि।
हजुर।
अब उहाँले भन्नुभएको छ दसैँमा अपरेसन भनेको, अब तैँले यसरी युट्युबमा यसरी फुकेर मलाई नराम्रो गराइस् भनेर भन्नुहुन्थ्यो। अनि अब मैले अरू काम गर्नलाई मेरो पनि हात अपाङ्ग छ, त्यही भएर भाँचिएको।
के भएको छ तपाईँको हात चाहिँ? ए, भाँचिएको है।
हजुर।
ए, त्यो त्यस्तो काम नै गर्नुपर्छ, त्यसरी चाहिँ अस्मितै बेच्नुपर्छ भन्ने त थिएन होला। खास गरी तपाईँले कसरी मान्नुभयो त्यो? त्यो त एकदमै घटियै काम हो नि त। एउटा श्रीमानले आफ्नो श्रीमतीको अस्मिता अरूको सामु अरू परपुरुषसँग बेच्न कसरी सक्दो हो? तपाईँलाई केही लागेन खास म यस्तो गर्दिनँ, म अरू नै गर्न सक्छौँ नि, हामी घर नै जान सक्छौँ अथवा अरू व्यवसाय पनि गर्न सक्छौँ, केही लागेन त्यतिखेर मनमा? कसरी सक्नुभयो?
अब घरमा जान्छौँ जाउँ भन्नलाई अब मैले भन्दैन थिएँ, किनकि हामीलाई अब सानो जात बिहे गरेको भनेर उहाँलाई र मलाई नै घरभित्र लानुहुन्न।
हजुर।
अनि अब अरू व्यवसाय के गरौँ भन्नलाई त्यतिखेर हामीलाई अब आफ्नो पेट पाल्न पनि निकै गाह्रो भइरहेको थियो बर्खाको बेला। अनि अब यस्तो काम गर, यसरी कमा, यसरी कमा भन्दा नि उहाँले के भन्नुभएको थियो, अब मान्छेहरूले म चाहिँ अलिकति बोलेर दुःख देखाएँ भने मलाई कोही कसैले बुझ्नेले मलाई पैसा दिने गरेको थियो। अनि त्यही भएर ल यसरी राखिदिन्छु बस अनि कमाऊ, अब हामी दुईजना एक त ज्यान पाल्न नि सक्छ, अनि तेरो र मेरो हातको उपचार गरौँला, अनि दोकान थापेर बसौँला, अनि त्यहाँबाट हामी नछुट्टिकन बस्न सक्छौँ भनेर भन्नुहुन्थ्यो, भन्नुभएको थियो। अब मैले गएँ म।
कहाँ भन्नु पऱ्यो श्रीमानको घर चाहिँ?
हेटौँडा।
हेटौडा है। माइती?
माइती यता टिस्टुङ पालुङपट्टि।
ए, अहिले माइतीसँग कस्तो सम्बन्ध छ, के कस्तो व्यवहार देखाउनुहुन्छ, बोलाउनुहुन्छ कि नै?
बोलाउनुहुन्छ। म अस्ति मेरो अपरेसन गरेको हो, त्यतिखेर फेरि मेरो बुवा टेलरमा काम गर्नुहुन्थ्यो पहिला, अहिले सक्नुहुन्न, बुवाको हात गोडा नचल्ने अनि बोली एक्कासी बन्द भएको छ। अनि हबिर हस्पिटलमा ल्याएर भर्ना गरेर राखे, यहीँ हाम्रो यहीँ कोठामा बस्नुहुन्थ्यो। अनि बुवालाई डिस्चार्ज हुने बित्तिकै फेरि मलाई त्यस्तो गाह्रो भयो। अनि हुँदाखेरि हामीसँग एक रुपियाँ पैसा पनि थिएन। अनि बुवासँग अलिअलि रहेछ, अनि दिनु बुवा म तिर्छु भनेर मैले मागेर अपरेसन गरेर अनि 15 दिनको दिन म माइती गएँ। बुढो छोरी म सँगसँगै बुवा मम्मी सँगसँगै गयौँ। अनि छोरीलाई बिसन्चो भएको जस्तो लागेर नस्याहार्न नजानेको होला भनेर गएको, अनि वहीँबाट हिँड्नु भएको हो श्रीमान।
यहाँ बस्न लागेको चाहिँ कति भयो यो घरमा?
यहाँ बसेको एक वर्ष अलिक बढी भयो।
एक वर्ष अलि बढी भयो। कति तिर्नुहुन्छ भाडा चाहिँ?
भाडा तिर्नु पर्दैन, झ्याल ढोका भए त पो भाडा तिर्नु, यस्तो घरमा के भाडा तिर्नु।
ए, झ्याल ढोका पनि छैन है।
हजुर।
झ्याल ढोका नभएको घरमा यस्तो तरिकाले बस्नु भएको छ। खानाको लागि चाहिँ के छ? कसले ल्याइदिनुहुन्छ कि श्रीमानले आएर दिनुहुन्छ कि?
दिनुभएको छैन। अब खोइ अब के को औषधि खाएर अस्ति आउनु भएको थियो, अनि मैले देखेको थिएँ औषधि खाइरहनु, म बिरामी छु भन्दै हुनुहुन्थ्यो क्यारे, औषधि खाएको पनि देखेको थिएँ मैले।
हजुर,
अनि अब मेरो अहिले हातले काम गर्न पनि सकेको छैन, म त्यही तै पनि सकेँ भने काम गर्छु भनेर कामको खोजीमा चाहिँ छु भन्दै हुनुहुन्थ्यो। दिनु भएन एक रुपियाँ। मैले अझ झुक्काएको हो भने हो कि भनेर मलाई र छोरीलाई स्याहार्नुहुन्छ भनेदेखि ऊ म मिडियामा अब ऊ गर्दै इन्टरभ्यू दिन्न भन्दाखेरि अनि मसँग एक रुपियाँ पैसा छैन त अब पोते उनेर भने पनि छोरी र तेरो पेट पाल, मेरो अपरेसन भएपछि म स्याहार्छु हेर्छु भन्नुभएको छ।
के भएर रहेछ खास अपरेसन भन्नाले?
अपरेसन भनेको हात।
हातकै समस्या है।
हजुर।
भनेपछि त तपाईँलाई खाना पनि अहिले समस्या नै छ है।
एकदम समस्या छ।
अब एक्लो ज्यान छैन, बच्चा पनि छ, बच्चा सँगसँगै आफू पनि पालिनु छ। तपाईँ दुवैजना सँगै बस्नुहुन्छ होइन, बच्चा र तपाईँ?
हजुर।
तपाईँको बहिनीलाई पनि हामी देखिरहेको थियौँ, बहिनी कि दिदी?
बहिनी हो,
बहिनी, उहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
ऊ खसी बजारमा बस्छ।
ए, उहाँबाट केही सपोर्ट छ कि छैन? माइती पक्षबाट पनि त केही हेल्प भएको होला नि है?
अब सपोर्ट भन्नाले अब खोइ आएको छैन। अनि मैले अस्ति भने आइज न, अब मैले पानी खान पनि पाएको छैन, अनि अब भर्खर अपरेसन गरेको भएर अलि जारहरू बोक्न पनि अलि डर लाग्छ मलाई, अनि आइज न एक जार पानी ल्याइदिया हो, मैले बोक्न सक्दिनँ, माथिबाट ल्याउनुपर्छ भनेको भ्याउँदैन भनेर आएको चाहिँ छैन।
हजुर, त्यो तपाईँलाई त्यसरी श्रीमानले पठाउँदा तपाईँको त स्वास्थ्यमा पनि अब समस्या आएको होला, कस्तो कस्तो समस्या देखिया थियो? त्यो त एकदमै गाह्रो पर्यो भयो होइन, खास गरी तपाईँलाई अब त्यो अरू काम गर्न हातले दिएन, त्यसैको विकल्पका लागि तपाईँ त्यस्तो सहर्ष स्वीकार दिनुभयो होइन?
हजुर। हजुर, एक त
म जान्छु, जान्छु, त्यस्तो म ठिक छ गर्छु भन्ने त भएन होला पक्कै पनि।
अब मलाई फेरि अब उहाँको असाध्यै माया लाग्थ्यो क्या, अब न
श्रीमानको मायाले त्यस्तो गर्न कसरी सकियो त फेरि?
अब आफ्नो बुढो भइसकेको भन्ने पनि भयो एउटा। अनि अब अरू काम त अब के पाउँछ, अब के लेबर काम गर्नु पर्यो, लेबर काम मैले गर्नै सक्दिनँ, म एकछिन उभिन पनि सक्दिनँ, 5 मिनटबाट बढी उभिन सक्दिनँ, रिङ्गाटे लाग्छ मलाई पहिल्यैदेखि।
हजुर,
अनि त्यहाँबाट त्यही भएर अब यस्तो गरौँ, अनि पछि गएर हामी दुवैजना दोकान थापेर यसरी बस्ने भन्नुभयो।
अनि त्यसरी काम गर्नुभयो है।
हजुर।
त्यो पैसा लिएर गएको भन्ने कुरा चाहिँ के हो? श्रीमानले तपाईँले कमाएको
पैसा लिएर गएको होइन त्यो, अब झुट बोल्न पनि हुँदैन। अब त्यतिखेर पैसा हो मैले उहाँलाई दिन्थेँ, अनि त्यत्तिकै थियो त्यो पैसा। अनि
कति पैसा हो जम्मा भएको चाहिँ?
कम्तीमा पनि अब मैले त्यस्तो काम त धेरै गरेन। अब मैले मान्छेहरू आउँदा अब धेरैजना बुझ्ने मान्छेहरू नि हुँदो रहेछन्, अनि मैले दुःखहरू मेरो दुःखको कुरा गर्दाखेरि अब यस्तो नगर बहिनी भन्नुहुन्थ्यो, उल्टो बहिनी मानेर पैसा दिएर जानुहुन्थ्यो।
कस्तो कस्तो मान्छेहरू तपाईँको सामु आउनुहुन्थ्यो खास? अब भनौँ दुःख बुझ्ने त भनिहाल्नुभयो है, कस्तो कस्तो मान्छेहरू भन्नाले तपाईँको श्रीमानले तपाईँसँग डाइरेक्ट कन्ट्याक्ट गराउनु भयो कि उहाँसँग सम्पर्क भए चाहिँ तपाईँसँग?
हजुर। होइन, उहाँले त्यसरी पठाउनु भएको होइन, उहाँले त अब ठाउँमा लगेर राखिदिनु भयो।
ठाउँमा भन्नाले
ठाउँमा भन्नाले होटेलमा।
होटलमा है?
हजुर।
काठमाडौँमै हो कि हेटौडा हो?
काठमाडौँमा हेटौँडामा।
ए, हेटौडामा है।
अनि अब त्यस्तै नराम्रो मान्छे भन्नाले अब कति जबरजस्ती गर्ने, जिद्दी गर्ने त्यस्तोहरू नै आउनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ म झगडा गरेर मैले निकालिदिन्थेँ।
हजुर,
अनि अब बुझ्ने मान्छेहरू जस्तो लाग्यो भनेदेखि आफ्नो दुःखको कुराहरू गर्थेँ, अनि यस्तो नगर बहिनी भन्नुहुन्थ्यो, अनि 2-3 हजारसम्म दिएर जानुहुन्थ्यो।
2-3 हजार दिनुहुन्थ्यो भनेपछि त कोही त्यस्तो फटा किसिमको मान्छे पनि आउँछ होला गलत नियतले होइन,
हजुर। हजुर। त्यस्तो मान्छेसँग त अब थाहा भइहाल्छ, त्यस्तो एक शब्दमै थाहा हुन्छ, त्यस्तो मान्छेसँग म झगडा गर्थेँ।
झगडा गर्नुहुन्थ्यो भनेपछि त्यो कर्मै गर्नु भएन, त्यस्तो किसिमको तपाईँको अस्मितै लुटिएन भनेर त भन्न त मिल्दैन होइन, त्यो त भयो है, जानी नजानी अथवा त्यो बाध्यताले भयो होइन।
हजुर। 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 हजुर।
भनेपछि त्यो त्यस्तो कर्मबाट भनौँ न त्यसरी बेचिए कि तपाईँ उन्मुक्ति पाउनुभयो, उत्रिनुभयो होइन, त्यो स्थानबाट, त्यो भेलबाट, मैले यसरी बुझेँ।
हजुर।
अहिले चाहिँ त्यस्तो कर्ममा हुनुहुन्न है?
अहिले अब त्यो त्यहाँ पछि न अब त्यो त 2 वर्ष भइसक्यो। अहिले अब 2 वर्ष त्यो।
2 वर्ष भइसक्यो। 2 वर्षभन्दा यताको समय, अब 1 वर्ष त यहीँ बस्नुभयो, त्योभन्दा 1 वर्षभन्दा पहिलाको समय कहाँ व्यतीत गर्नुभयो त, कसरी बस्नुभयो त?
हजुर। त्योभन्दा पहिला उहाँ रामकोटमा बसेको थियौँ हामी।
हजुर,
रामकोटमा बसेको थियो, राम्रै गर्नुहुन्थ्यो र त्यो एक महिना हो हेटौँडामा त्यस्तो गरेको, त्यहाँबाट पछि पनि राम्रै गर्दै आउनु भएको थियो। अब अहिले किन त्यस्तो गर्नुभयो?
अहिले फेरि नजिक हुनुहुन्न तपाईँको, अब त्यही अपरेसनको कारण देखाउँदै यहाँ आउनुहुन्न। खास कहाँ जानुहुन्छ उहाँ, कहाँ बस्नुहुन्छ?
अब अस्ति एक दुईचोटि त्यो कहिलेकाहीँ त आउनुहुन्छ, तर मलाई थाहा पनि हुँदैन है अब कतिखेर आउँछ आउँदैन। म त एकदम अब यस्तो छ को आयो नतर्सायो कि भन्ने डर हुन्छ नि मलाई त, त्यसरी आउनुहुन्छ।
ए हजुर हजुर
अनि मैले भनेको मलाई यसरी हेरेन, छोरी हेरेन, अनि अहिले फेरि म मिडियामा गएँ, अब फेरि आयो, म के गरौँ त भन्दाखेरि अनि अब के भन्नु, अब मेरै गल्ती थियो त्यतिखेर मैले अब दुधहरू किनेर ल्याएर दिन सकिनँ।
हजुर।
अहिले अब के अरे
दुधहरू किनेर भन्नाले बच्चाको लागि तपाईँको नआएर हो?
हजुर आउँदैन मेरो
ए के समस्या जचाउनु भएको छैन केही, के भएर यस्तो भयो भनेर?
जचाएको त छैन। एक त अब यस्तो बेलामा अब यस्तो दुःख पाएपछि अब एक साथ खाना त धाउ धाउ छ भने अब अलिकति त खानकीबाट पनि होला। अनि अब फेरि मेरो पहिला त्यसरी सुत्केरी भएको बेला मेरो हात भाँचेको थियो, अनि अब अपरेसन गर्ने, बेहोस बनाउने, दुनियाँ पनि धेरै औषधि दबाईहरू खानु परेको थियो, अनि त्यतिखेर सुकेको थियो, त्यही भएर नि हो कि जस्तो लाग्छ।
जस्तो तपाईँले शरीर बेचेर तपाईँ त्यसरी बस्नुभयो जुन मकवानपुरमा भन्नुभयो, त्यसरी कति वर्ष जति जिन्दगी बिताउनुभयो त्यस्तो जिन्दगी चाहिँ?
एक महिना बसेको।
एक महिना।
एक महिना जति चाहिँ त्यो तपाईँको अस्मिता लुटियो होइन?
हजुर,
एक महिनाको अवधिमा कति पैसा कमाउनु भयो तपाईँ?
एक महिनामा अब मैले खासै म त्यही लाइनमा लाग्ने हो भने त मैले धेरै पैसा कमाउँदिनँ थियो होला। मैले अब अलि राम्रो मान्छे जस्तो लागेपछि मैले मेरो दुःखको कुरा गर्थेँ, अनि गर्दाखेरि अब त्यही त 500 दिने ठाउँमा 3000सम्म दिएर जानुहुन्थ्यो, राम्रो गरेर जानुहुन्थ्यो, यस्तो नगर बहिनी यस्तो भनेर जानुहुन्थ्यो 3000सम्म। अब मैले एक महिनामा बस्दा कम्तीमा 1-1.5 लाख रुपियाँ कमाएको थिएँ।
त्यो 1-1.5 लाख पनि श्रीमानले लैसक्नुभयो भन्नुभएको छ होइन?
लगेको भन्नाले नि यस्तो लगेको त अब उहाँलाई भन्न अलि नमिल्ला पनि। मैले अब के गरेको थिएँ भने अब दुईजना खाना बस्न होटेलमा गरेपछि दिनको 1000 रुपियाँ यसै गइहाल्थ्यो।
होटलमा खाने बस्ने गर्नुहुन्थ्यो,
हजुर, अनि पछि मैले दोकान थापौँ भन्दा यति पैसाले कसरी दोकान थाप्ने भन्नुहुन्थ्यो, अनि मैले सामान जोडेको हो त्यो पैसाले।
सामान जोड्नु भयो।
त्यो पैसाको चाहिँ अहिले के छ हिसाब किताब, मतलब तपाईँले के जोड्नु पर्ने सामानहरू जोड्नुभयो त्यो पैसाले?
हजुर, अब त्यतिखेर हाम्रो ग्यास थिएन, मैले ग्यास जोडेँ, अनि टिभी जोडेको थिएँ एउटा, टिभी चाहिँ बिग्रियो।
ए त्यत्रो समय भइसकेछ त, 2 वर्षसम्म भइसक्यो, 2 वर्ष बितिसकेछ। 2 वर्षबाट यता चाहिँ तपाईँ कसरी बाँचिरहनु भएको छ, कस्तो जिन्दगी जिरहनु भएको छ?
अब 2 वर्ष त त्यो काम छोडिकन त अब मलाई राम्रै गरिरहनु भएको थियो, मैले नै अलिअलि पोते उनेर पैसा कमाउँथेँ, राम्रै गरिरहनु भएको थियो। उहाँले मिस्त्री काम गर्नुहुन्थ्यो, मैले पनि गर्थेँ, प्लास्टरहरू गर्थेँ, राम्रै भइरहेको थियो।
हजुर। त्यस पछाडि चाहिँ केही सम्बन्धहरू चिसिँदै गए होइन?
हजुर,
भनेपछि एकदमै दुःख लाग्दो दुःखद कथा छ आदरणीय दर्शकवृन्द। खानाको लागि एकदमै समस्या छ, दुःख छ। श्रीमानको त्यो व्यवहारका कारण उहाँ पछाडि पर्नु पर्यो, छोडिनु पर्यो, एक्लो जीवन बिताउनु पर्यो। ह्वाङ्गै छ घर पनि, ढोका पनि छैन घरमा। अब राति कोही आएर केही गर्यो भने कसैले गुहार देला जस्तो पनि छैन। एउटा सिङ्गल घर देखिरहेछौँ, वरिपरि पनि खास गरी घर पनि देखिरहेका छैनौँ। अब के भन्नुहुन्छ त सम्पूर्ण दर्शकहरूले यतिखेर हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ, तपाईँको भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरू सबैको लागि देश तथा विदेशमा बस्नुहुने सबैलाई के भन्नुहुन्छ?
अब हेर्नु भयो, मन पराउनु भयो भने अब सहयोग गर्नु। अब छोरीलाई र मलाई त एक त ज्यान पाल्न समस्या छ, अब फेरि पहिलाको बच्चाहरू बितेको भएर भोलि यसलाई के भयो हुन्छ कि भन्ने, अब एक रुपियाँ नभएपछि केही भइहाल्यो भने मैले हस्पिटल लान पनि सक्दैन। अब
कति कति महिनाको भयो बच्चा चाहिँ?
यसले 3 महिना पुरा अलि भएको छैन।
3 महिना अलि पुरा भएको छैन है।
हजुर
सुत्केरीको यो समयमा त तपाईँले गाह्रो काम गर्नै हुन्न, पकाउने खाने आफै गर्नुहुन्छ कि कोही बहिनी हुनुहुन्छ?
हजुर, होइन पकाउँछु। मैले माइतीमा हुँदाखेरि त अब कहाँ कहाँदेखि टाढाबाट गाग्रीमा पानी पनि बोकेँ, तर मलाई अलिक गाह्रो चाहिँ भएको थियो।
गाह्रो चाहिँ भएको थियो।
हजुर
अब गाह्रो भइहाल्छ किनभने अब 3 महिना 3.5 महिनाको त बच्चा भएको छ। तपाईँहरू दुईवटा बच्चा मरेको भन्नुभयो, खेर गएको?
हजुर हजुर, जन्मेरै बितेको।
ए यो तेस्रो बच्चा ए जन्मेरै बितेको हो।
हजुर,
त्यही कारणले त होइन नि है श्रीमानले छोडेको?
हेला गरेको?
होइन, त्यस्तो होइन। अब त्यो बितिकन नि खोइ राम्रै गर्नुभएको थियो। अब अहिले अब न दुध किन्न नसक्ने जस्तो देखेर पो त्यस्तोरी छोड्नु, यसले माइतीहरूले हेर्छ भनेर पो छोड्नु भयो कि त्यो अब उहाँलाई थाहा होला।
हजुर। खास गरी यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूले तपाईँको यो कुरालाई नकारात्मक बुझिदिनु होला होइन? खास गरी अब अरू विकल्प नभएर त्यस्तो काम गर्न बाध्य भएँ भन्ने किसिमको तपाईँले जवाफ दिनुभयो। खास गरी अब दर्शकहरूले अब यस्तो बुझ्नु भएको छ कि खास गरी तपाईँको अरू विकल्पै थिएन, म अरू काम गर्नै नसक्ने थिएँ, श्रीमानको त्यो मायाले गर्दा म त्यो काम गर्न बाध्य भएँ। अब नकारात्मक बुझिदिनु होला दर्शकहरूले, के भन्नुहुन्छ, कसरी प्रस्ट्याउनुहुन्छ यो कुरालाई चाहिँ म गलत होइन भनेर?
अब म गलत होइन, त्यही त अब हामीलाई एक त अब ज्यान पाल्नको लागि नै अब साह्रै त्यतिखेर गाह्रो भइरहेको थियो। अब उहाँलाई मैले माया गर्थेँ, उहाँले यस्तो गर भन्नुहुन्थ्यो। अब म पनि यस्तो अब काम गर्न अरू काम मैले गर्न सक्दैन होइन, मैले केही गर्न पनि सक्दैन म।
तपाईँको दिदी बहिनी माइती पक्षलाई थाहा थियो कि थिएन यो यस्तो काम गर्नुहुन्छ भन्ने?
खोइ त्यो त अब उनीहरूलाई थाहा होला, मैले भनेको त छैन क्या
भनेको छैन, भन्नुभएको थिएन है?
छैन।
कसैको सल्लाह पनि लिनु भएन यसो गर्नुभन्दा पहिले? श्रीमानको त्यो आग्रहले तपाईँ स्वीकार दिनुभयो होइन?
हजुर।
नगर्नुपर्ने थियो यो सबै होइन। अब जे भयो यसलाई बिर्सेर नयाँ जिन्दगी सुरु गर्नुपर्छ। ती पुराना कुराहरू जुन समस्या थिए, तपाईँलाई पीडा दिने किसिमका कुराहरू थिए, ती सबै बिर्सेर नयाँ अनि राम्रो जिन्दगी जिउनुपर्छ। सबैले सहयोग गर्नुहुन्छ, हामी यहाँ अपेक्षा गर्छौँ। तपाईँको यो भिडियो हेरिसके पछाडि दर्शकहरूले केही नकारात्मक बुझिदिनु होला, केही नराम्रो ठानिदिनु होला। खास गरी तपाईँको जुन कुरा आइसक्यो, जो श्रीमानको मायाले गर्दा म त्यो पेसामा जबरजस्ती गएँ होइन, केही खानको लागि गएँ भनेर भन्नुभएको छ। यो अवस्था कसरी आयो? खास गरी म भन्छु तपाईँलाई त्यो अरू काम गर्न सकिँदैन थियो?
अब यस्तो अब उहाँ पनि एक त अलि बुढो भइसक्नु भयो, अनि अब धेरै दुब्लाएर होला सायद अलि बुढै काम गर्न सक्ने जस्तो देखिँदैन, अनि अपाङ्ग नि हुनुहुन्छ।
हजुर,
अनि त्यसमाथि अलि म पनि अब बच्चाहरू बितेको भएर त्यति स्याहार नभएर मैले पनि त्यति काम गर्न सक्दैन थिएँ। अनि मेरो हात पनि अपाङ्ग छ, तर पनि सक्यो भनेदेखि काम पाएँ भने गर्ने भनेर धेरै काम खोजेर पनि हिँडेको हो, नहिँडेको होइन। त्यसरी हिँड्दाखेरि पनि काम पाएनौँ हामीले, नपाएपछि अनि यस्तो भनेर भन्नुभयो। अनि अब दोकान थापुला, यसरी बसौँला भन्नुभयो। अब त्यही त खानको लागि अब मर्नुभन्दा बौलाउनु बेस जस्तो नि लाग्यो। एक त अब आफ्नो बुढोलाई माया लाग्थ्यो मलाई त उसको, अनि उसले भनेको काट्न पनि मैले सकेन। अब नराम्रो नसोच्नु होला, अब म एउटा ज्यान पाल्नको लागि अब बाध्यताले हिँडेको हो भन्न चाहन्छु।
बाध्यताले यो सब भयो है।
हजुर।
श्रीमानलाई के भन्नु छ?
श्रीमानलाई अब राम्रोसँग अब आउनुभयो, बच्चालाई र मलाई हेर्नुभयो। अब उहाँले त भन्नुभएको छ मेरो अपरेसन नहुन्जेल त म काम गर्न सक्दिनँ, जसोतसो ज्यान पाल पोते उनेर भए पनि, अनि अपरेसन भएपछि म हेर्छु स्याहार्छु भन्नुभएको हो। अब मलाई यसरी मेरो युट्युबमा यसरी फुकेर मलाई मुख देखाउन नहुने बनाइस् भनेर भन्नुभएको हो। अब उहाँकै गल्तीले गर्दा म यहाँसम्म आएको थिएँ, नत्र मैले 2 वर्षसम्म त कसैलाई भनेको पनि थिएन। अनि उहाँले नै अब यत्रो बच्चालाई धरी दुध नकिनेर यसरी हिँड्नुभयो। अब म त यत्रो बच्चा लिएर कहाँ के काम गर्न पो सक्थेँ र। अनि तैपनि यस्तो गरी भनेर अब आत्महत्या गर्ने त्यस्तो नगर्नु, अझै पनि अब राम्रोसँग आएर हेर्छु स्याहार्छु भन्नुहुन्छ भने बरु म मिडियामा पनि बोल्न छोडिदिन्छु भन्न चाहन्छु।
अझै पनि अपेक्षा गर्दै हुनुहुन्छ श्रीमान आउनुहुन्छ भनेर, पर्खिँदै हुनुहुन्छ?
हजुर हजुर।
आउनुभयो भने सँगै बस्न राजी हुनुहुन्छ? मलाई त्यस्तो काम गर्न लगायो भनेर तपाईँको अलिकति पनि चित्त दुखेको छैन?
बस्छु। अब अहिले त म घर गर्दिनँ, म छोड्छु जस्तो लाग्छ। भए पनि अब उहाँ मेरो अगाडि आएर यस्तो उस्तो भनेर रुनुभयो भने मलाई उहाँकै माया लाग्छ।
हवस् हुन्छ, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्णले तपाईँको यो दुःख, तपाईँको यो पीडा बुझेर पक्कै पनि सहयोग गर्नुहुन्छ, किनभने अब मुख जोर्नै नभइसके पछाडि भन्नुभयो तपाईँले मर्नुभन्दा बौलाउनु निको, खास गरी मुखमा हाल्ने माड छैन, अब के गर्नु, काम गर्न सकिँदैन, आर्थिक अवस्था त्यस्तै छ, खास गरी अपाङ्ग पनि आफू अनि बुढो श्रीमान, उहाँको श्रीमान चाहिँ वृद्ध अवस्था, सबै उपाय नै नभइसके पछाडि के त माग्नु पर्यो, के त काम त्यस्तै किसिमको गर्नु पर्यो, यही बाध्यताले उहाँले यो काम गर्नुभएको। आदरणीय दर्शकहरू, सबैलाई म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, उहाँको यो समस्यालाई बुझिदिनु हुनेछ र केही सहयोग सकेसम्म गरिदिनु हुनेछ यदि सहयोगी भावना राख्नुभयो भने। हस् हुन्छ, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, सबैलाई धन्यवाद दिन्छौँ।
हस्, म शङ्कर पनि बिदा हुन्छु। नमस्कार।